स्पेलिङ भन्दा फेरि स्पेलिङ भन्दा
हजुर, CHAR अचार।
सिआचआर अचार, ठिकै हो। जस अचार जस पढी लेखेको भनेको पढी लेखेको नि हौ माको है।
हो नि।
जन्मदिनको धेरै धेरै शुभकामना, ह्याप्पी बर्थडे टु you छोरी।
Thank you.
मैले त बिर्सिसकेको नि त नि, थाहा छ?
बिर्सिनु भयो भनेर बिहान कल गरेको थिएँ।
तैँले के के खाइस् बिहानदेखि?
बिहान भुटेको भात खाएँ 7 बजे, 9 बजे फेरि भात खाएँ, फेरि अघि आधी घन्टा जस्तो भएको थियो भात खाएको, फेरि भोक लागिरहेछ।
फेरि भोक लागेको छ। तिमीहरू चाहिँ नेपाल डुबाउने।
के भयो त, मेरो त होइन नेपाल हो नि।
तपाईँहरूले गीत मेरो मन पराइदिनुहुन्छ, त्यही भएर त मलाई गीत गाउनु मन लाग्छ होइन। कतिको चाहिँ कमेन्ट हेरिरहेको थिएँ क्या मैले, भन्छ कि साले खातेको बच्चा फेदमा टोपेको गीत गाउँछ, अनि के छ र गीत गाउँछ यसले, अनि यसले त आफूलाई त नेपाल आइडलको आइडल सम्झिन्छ के हो भनेर कमेन्ट हानिरहेको थियो। भन्ने तिमीलाई त थाम्दैन नि यसले त नि, कस्तो किनेको हौ?
ए मलाई वेट चेक गरेर थाहा किनेको।
थाम्छ यसले?
अँ।
थाम्दैन होला हौ माया कुरो तिमीलाई त यार।
म
Hello everyone, welcome and welcome back to my channel Virus Vlog. स्वागत छ तपाईँहरूलाई पनि फेरि मेरो अर्को नयाँ ब्लगमा। सो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अब मात्र 3% बाँकी छ सन्चै हुनुको लागि होइन, अरू त सबै सन्चै भइसक्यो। अनि काममा नआएको पनि धेरै भइसक्यो नि त, अस्तिदेखिको लगभग जस्तो कति एक हप्ता हुन आँटिसक्यो होइन। सन्चो नभएर पनि काठमाडौँदेखि आएदेखि पनि म अफिस आएकै थिएन क्या काम गर्नुको लागि होइन। त्यही भएर अनि आज चाहिँ म आएँ, अनि काम छ छैन के कस्तो हुँदैछ होइन, अब कहिलेदेखि गर्नु भनेर टक्क अफिसमा आइपुगिसकेपछि चाहिँ बोसले भन्नुभयो भोलिदेखि गर्ने, किन यत्रो दिनदेखि आएको भन्नुभयो। ठिक छ, केही छैन, अब ढिलै आएको भए त होइन, गराउनु त मिलिहाल्यो नि होइन। सो अनि अब टक्क म चाहिँ यहाँभित्र एकछिन बस्छु है। अनि भिडियो आजभोलि मेरो निकै ग्याप हुँदैछ। अब कसरी ग्याप हो भन्दाखेरि अस्तितिर कामले हो। अनि त्यो अस्तितिर चाहिँ कसरी भन्दाखेरि अब बिरामी भएर सन्चो नभएर मैले भिडियो बनाउन नसकेको क्या साथीहरू, त्यही भएर। अनि र पनि अब तपाईँहरूले यति धेरै माया गरिदिनु भएको छ होइन, एकदमै खुसी लाग्छ होइन। म कमेन्ट हेर्दै बसिरहेको हुन्छु क्या, सबै भिडियोको कमेन्ट हेर्दै बसिरहेको हुन्छु क्या। भिडियो बनाउनु नपाए पनि जस्ट बनाइसकेको भिडियोमा त कमेन्टहरू आइरहेको हुन्छ नि त होइन, कतिको रिप्लाई पनि दिइरहेको छु साथीहरू। त्यही भएर अहिलेसम्म कमेन्ट गर्नुभएको छैन भने कमेन्ट गर्नु होला, कहाँदेखि हेर्दै हुनुहुन्छ र भिडियो कस्तो लाग्यो। अनि त्यसपछि मन परेमा लाइक पनि गर्नु होला, लाइक गर्नु चाहिँ अनिवार्य छँदैछ, लाइक गरिदिने। तपाईँहरूको एउटा लाइकले गर्दाखेरि हामीलाई पुरा हौसला, तागत, एनर्जी आउँछ, नयाँ कुरो रेड बुलै खाएको जस्तो हुन्छ। सो च्यानलमा नयाँ च्यानल सब्सक्राइब पनि गरिराख्नु होला टक्क। अब योभन्दा पछि आउने भिडियो पनि हेर्नुको लागि है भन्दै टक्क आजको भिडियो सुरु भइसक्यो। अब टक्क म अफिसमा एकछिन आएँ, बसेँ, आएको लगभग आधी घन्टा भइसक्यो होइन। अनि आधी घन्टा भइसक्यो, अनि भिडियो पनि नबनाएको धेरै भयो, आज चाहिँ बनाइदिउँ न त भनेर अब टक्क म यहाँदेखि चाहिँ जान्छु घर। भोलिदेखि मेरो काम फेरि कन्टिन्यू हुँदैछ है साथीहरू, त्यही हो। अब चाहिँ म लाग्छु। यहाँ पनि हाम्रो अफिसमा पनि छ कि एउटा उयो त माछा त हेर्नु न, तरै अनुहार हेर्नु नि, अब कस्तो छ यो, यो कुन माछा हो यो? अनि त्यही भएर साथीहरू अहिले चाहिँ म बिहान आएकोदेखि खाना पनि खाएको छैन।
Vlog guys, welcome to my vlog. Virus दाइको भ्लगमा धेरै पछि आएको छु म।
आँडी बाँडी खोइ, आँडी बाँडी खोइ भन्दै थियो। हँ, के तिमीलाई त थाम्दैन नि यसले त नि, कस्तो किनेको हौ?
लुङ्गी आउने हो। ए मलाई वेट चेक गरेर थाहा किनेको।
थाम्छ यसले?
अँ।
थाम्दैन होला हौ माया कुरो तिमीलाई त यार।
मधेसतिर हुने यहाँ झन् यहाँ खोलामा आएर बसिरहेको छ।
त्यही त नि भनेको यता बसिरहेको छ, तर यसले तिमीलाई थाम्छ र?
खान्छ
खोइ कहाँ? अनि यो चाहिँ कहाँ बाँध्ने? बाँध्ने उयो नै छैन त नि।
माथि छतमा
ओ सम्राट अलिकति सेपमा बाँध है, गडाम बरु यहीँ बना न चौरीमा।
नानी।
आँडी बाँडी आइज। होइन अस्ति कमेन्टहरू आइरहेको थियो कि आँडी बाँडी र बाँडेर देख्नु पाउँदिनँ त भनिरहेको थियो क्या, त्यही भएर केही दुई शब्द भन्दैन।
के अरे?
आँडी बाँडी र बाँडिया त देख्नै पाइनँ त भनिरहेको थियो क्या।
ए दाइ उता काठमाडौँ जानुभएको थियो कामको लागि, त्यसैले त्यस्तो भएको, अरू सबै ठिकै छ।
अरू सबै ठिक छ है।
दाइलाई धेरैभन्दा धेरै सब्सक्राइब गर्नु होला।
ल साथीहरू, त्यही अरू कुरा चाहिँ के भन्दाखेरि के होइन, अब म चाहिँ अब सन्चो पनि छैन है, अब भर्खर उठेर आएको खाएको छ, खाना पनि खाएको छैन, 12 बजिसक्यो। अब टक्क दबाई बोकिरहेको छु मैले साथमा होइन, खाली पेटमा खाने दबाई खाइसकेँ। अब तब गएर खाजा खान्छु, त्यसपछि दबाई खान्छु, त्यसपछि म हिँड्छु। भोलिदेखि काममा आउनु भनेको छ, भोलिदेखि काममा आउँछु है। भोलिदेखि मेरो काम सुरु हुँदैछ साथीहरू है। ल दुईजनाले मजाले समात्नु, यहाँदेखि खुर्र कुद्रेर सबै बस्ने त्यहाँ, ऊ यतादेखि होइन उफ्रिनु।
मरिरहेको हुन्छ है।
चीटिंग करता है तू।
म पनि बलियो नै रहेछु।
ठिक छ नि,
माथिबाट तान्नु पर्यो।
सबै ठिक छ अहिलेसम्म? के भएर
यहाँ हेर्नु न, घामले डढेर कस्तो कालो भइरहेछ यहाँ।
बा हिँड्छ छ त हौ, कालो भए पनि माछाले कालो हुँदा चाहिँ के अनुहारको थिकनेसै बिग्रिन्छ
पहिले चाहिँ गोरो थिइस्,
ल।
यहाँ सिलिकन हानेर आएको सबै कपालमा लगाएर।
सानो बच्चाको फोटो जोडेर हाल्देऊ न।
ओए म चाहिँ होइन अब बिहानै म बिहानै आएको, अहिले 12-1 कति बजिसक्यो होइन।
हजुर।
म चाहिँ खाजा साजा केही पनि खाएको छैन, भात पनि खाएको छैन। दबाई खानुको लागि म चाहिँ थुक्पा खानु जाउँ कि भनेका। तैँले के के खाइस् बिहानदेखि?
बिहान भुटेको भात खाएँ 7 बजे, 9 बजे फेरि भात खाएँ, फेरि अघि आधी घन्टा जस्तो भएको थियो भात खाएको, फेरि भोक लागिरहेछ।
फेरि भोक लागेको छ। तिमीहरू चाहिँ नेपाल डुबाउने
के भयो त, मेरो त होइन नेपाल हो नि।
राम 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 राम, के बोलेर मरेको यो?
कस्तो त नेपाल तेरो होइन भने कसको त नेपाल अनि?
अनि नेपालको राम्रै छैन त नि।
नागरिकता छ छैन तँसँग?
नागरिकता कता छैन
छ कि छैन तेरो नागरिकता? अनि छ भने कसरी त नेपालको होइन भनेको?
होइन हौ, नेपाल पो मेरो होइन भनेको।
अनि नेपाल कसरी तेरो होइन?
नेपाल कसरी, म पो नेपालको त, नेपाल कहाँ मेरो हो त नि।
ए तँलाई केही थाहा रहेछ भाइ, त विदेशमा केही पऱ्यो भने तँलाई यो नेपाली हो, नेपाल यसको देश हो, यसलाई नेपाल पठाउनु पर्छ भन्छ मायाकुरी। अनि
यति चाहिँ म नेपाली हो। भोकले सबै दिमाग बिर्सिरहेछ क्या।
खानु भन्नुपछि त आफ्नो देश बिर्छ, बाबाआमा पनि बिर्सिन्छ यिनीहरूले। मान्छेले ज्यान फाल्छ नि खानुमा, मार्छ मायाकुरीहरू यिनीहरूले त। मलाई त लाग्छ कि सबै मान्छेहरूको बिहे हुन्छ, बिहे भइसकेपछि अब खै के के प्रब्लम भएर अब बुढीहरू बुढाहरू डिस्कस पर्छ नि, यिनीहरूको चाहिँ जहिले भातको विषयमा डिस्कस पर्छ, मलाई थाहा छ। यिनीहरूको बुढी पनि यत्रो यत्रै धेर खाने फेला चाहिँ नपरोस्। हेर हेर केटीहरू, तिमीहरू कोही यिनीहरूलाई मन पराउँदैछ भने थोर थोरै खानेले मात्र मन पराउनु। भरे बुढाबुढीले एक छाकमा 1.5 किलो चामल खायो भने त के बाँच्नु, के गर्नु काम? ओए सरापेको होइन, सरापेको होइन, के चाहिँ गर्नु?
सरापेको दाइ मलाई सरापेको त्यस्तो बुढी परोस् भनेर।
त्यस्तो बुढी नपरोस् होइन, ठिक्क थोरै चटक्क भात खाने बुढी परोस्। अब चाहिँ बुढा पनि त्यति नै, बुढी पनि त्यति नै भयो भने हेर्नु, भरे छोराछोरी पनि त्यति नै जन्मियो भने त नि एक बोरा चामल तपाईँहरूको तिनजना बाउ आमा, यो आँडीबाडी, आँडीबाडीको बुढी छोराले धेरै भनेको 7 दिन एक बोरा चामल सक्यो। एउटा सुँगुर पनि तिमीहरूको धेरै भनेको 4 दिनसम्म, मासु पनि त्यस्तै हो। ल साथीहरू अब चाहिँ जानु पऱ्यो खाजा खान, धेरै बोलचाल भइसक्यो है। टक्क अब हामी खाजा खानु जाँदैछौँ, पछाडि दुईजना छ, म एकजना, जम्मा तिनजना खाजा खान जाँदैछौँ। अब के खान्छौँ कस्तो खान्छौँ भनेर तपाईँहरूले भिडियोमा देखिहाल्नुहुनेछ है। मान्छेहरू यार अघि भर्खर त्यत्रो खाएको भनेर भिडियोमा भनिरहेछ र पनि खाने भन्छ यार, भोक लाग्यो अरे, के गर्नु त, खुवाउनै पर्यो। कस्तो लागिरहेछ फ्रीमा खानु पाउँदाखेरि?
फ्रीमा खानु पाउँदाखेरि त एकदम ह्याप्पी हो नि म त।
अनि 6-7 चोटि खानु पाउँदा कस्तो लागिरहेको छ?
अघिसम्म चाहिँ आफ्नै जाँदै थियो, दुःख लागिरहेको थियो, अहिले त अर्काको खुसी भएर खानु।
अर्काको खाँदा चाहिँ खुसी लाग्छ।
अर्का होइन दाइ हो।
त्यही त खुसी लाग्छ, जे हो नि पैसा त अर्काकै हो नि त।
एकदम राम्रो नि, खुसी ह्याप्पी।
अनि त्यो चिक्स के भयो त?
ए चिक्स छोडिसक्यो।
अनि फिलिपिन्सको
फिलिपिन्सको बोल्छ घरिघरि।
घरिघरि बोल्छ के माग्नु जाने त?
बोलाएको बोलाइ चाहिँ
जाउँ न तिनजना माग्नु, एउटा सुँगुर बोकेर मागेको।
उयो कति भन्छ हौ टिकट, पैसा हालिदिन्छु भन्दै थियो।
प्लेन टिकट कति भन्छ भने माग्न 1300 माछाले, 1300 माछाले बोला नै भेट्न मागेको रे।
यहाँ आउँदैन अरे नि त,
किन आउँदैन अरे? तँ चाहिँ उता जान्छस् भरे तँलाई काटकुट बनाएर बेचिदियो भने त यिनीहरू त खाइदिन्छ नि मासु फेरि।
आउँछ होला बोलायो भने।
यसको साथीहरू होइन फिलिपिन्सको एउटा केटीसँग लभ परेको छ। अब उताबाट पनि बोलाइरहेको छ यसलाई, यताबाट पनि यसले बोलाइरहेको छ होइन। भरे मलाई त लाग्छ त त्यहाँ गइस् भने तँलाई रेड एरियातिर हालिदिन्छ, तँलाई ए तँलाई रेड एरियातिर हालिदिन्छ क्या तँलाई चाहिँ।
के ए
जस्तै अब केटी पाउने ठाउँ हुन्छ, केटा पाउने ठाउँमा तँलाई चाहिरहेको छ क्या।
राम्रो नि त्यस्तोमा त।
राम्रो जान्छस् त्यसोमा?
त्यो गइहाल्छ नि, काम त हो, जे भए पनि काम भनेको सानो ठुलो हुँदैन, काम गर्ने हो।
सानो ठुलो हुँदैन काम गर्ने हो।
गर्ने, खानाको लागि बाँच्नुपर्छ, त्यति गरेर
होइन होला त खानुको लागि होइन होला त।
मजा नि हुन्छ नि त,
आम्मामा के के अरे के के खास चाहिँ के मजा?
मजा नि हुन्छ नि त। ढलाइहरू गर्नुपर्ने हुन्छ।
ल साथीहरू अहिले चाहिँ अब टक्क हामी होटलमा आइसक्यौँ, खाजाहरू मगाइरहेको छु। मैले चाहिँ थुक्पा मगाइरहेको छु। थुक्पा किन भन्दाखेरि अब मलाई सन्चो छैन नि त होइन, सुपहरू पनि खानुपर्छ, त्यही भएर म चाहिँ थुक्पा मगाइरहेको छु। अनि दुईजना भाइले चाहिँ चाउमिन मगाइरहेको छ होइन।
आएपछि खाने यसको कुरा सुनिहाल्नु भयो। त्यहाँदेखि मैले चाहिँ भनेको उता बोलाउँदैछ, जान्छु जान्छु भन्छ क्या, किन जान्छस् तँलाई त्यहाँ रेड एरियातिर राखिदियो भने अब त्यस्तो हुन्छ नि देशी बोयहरू, त्यस्तोतिर राखिदियो भने भनेको अब कस्तो खुसी भएको बस्छु भन्छ मायाको, काम सानो ठुलो हुँदैन अरे। ठिकै छ बस्छ भने बसोस् है। अब के चाहिँ के नै गर्नु, कस्तो खुसी भएको।
लाज लाग्यो मलाई।
ल साथीहरू फाइनली मेरो थोपा आइसक्यो। तर के हो यो कत्रो भाँडामा हो आम्मामामामा। तर दामी छ साथीहरू, हेरेर देखिराख्नुहुन्छ। यता पोर्क, यता लेमन, यता यसलाई के भन्छ
मिर्ची अचार CHAR
खोइ तिमीहरूको त आउँदैन त नि, के अरे स्पेलिङ भन्दा फेरि स्पेलिङ भन्दा
हजुर CHAR अचार।
CHAR अचार, ठिकै हो। जस अचार जस पढी लेखेको भनेको पढी लेखेको नि हौ है।
हजुर
+2 कति हो पढेको भाइ?
म ब्याचलर।
ब्याचलर।
ब्याचलर पढेको नि जे कुन अचार भन्छ यसको भन्दै त, यसको
स्पेलिङ भन्दै।
के भयो यसको नाम?
यसको यसको
CHM चम्चा। चम मात्रै भनेको क्या मैले चाहिँ।
दामी दामी लाग्यो।
ब्याचलरमा त्यसरी नै बोल्छ होइन आधी आधी।
ल साथीहरू मेरो चाहिँ आइसक्यो, म सुरु गर्छु, यिनीहरूको चाहिँ आउनु बाँकी छ अझै। ए बोलचाल केही छैन त नि आएकोदेखि त,
हजुर होइन मिठो छ।
मिठो छ। अब यति खाएपछि कति घन्टा थाम्छ यो?
यो 10 मिनट हो।
10 मिनट मात्र नसकिने भयो तिमीहरूलाई। अब टक्क अगायो नि त, अगाएपछि अब खाली पेटमा खाने दबाई फाल्दैछ, भरि पेटमा खाने फाल्दैछ, अब पेट भरेपछि त अब दबाई त खानु पऱ्यो। अब एउटा बाँकी छ है। जन्मदिनको धेरै धेरै शुभकामना, ह्याप्पी बर्थडे टु you छोरी।
Thank you.
मैले त बिर्सिसकेको नि त नि, थाहा छ?
बिर्सिनु भयो भनेर बिहान कल गरेको थिएँ, उठाउनु भएन।
बिहान अनि मलाई थाहा भएन नि त नि, अनि ठिक्क अघि बेलुका म त सुतिरहेको थिएँ, म त दबाई खाएर सुतिरहेको थिएँ, मलाई सन्चो छैन नि त। अनि म त ए छोरीको बर्थडे भनेर बिर्सेँ ल ल। अनि मैले त केक भेटिनँ, मासु मात्रै ल्याएँ।
मासु भन्दा होइन, तपाईँले केक ल्याउनु भएको छ थाहा छ, तपाईँले त्यहाँ राखेर आउनुभयो नि।
मासुको ह्याप्पी बर्थडे मात्रै गरौँ ल। कसरी थाहा भयो? ओके साथीहरू, अस्ति छोरीको बर्थडे चाहिँ अस्ति 6 गते हो होइन। अनि जस्तैदेखिर बर्थडे सर्डे मनाएको, मैले भ्लग स्लग बनाउनु पाएको थिइनँ, अलिकति भिडियो गरेको थिएँ। सो त्यो चाहिँ तपाईँहरूले अहिले भर्खर हेरिहाल्नु भयो होला होइन। अनि टक्क अब मैले त्यति भ्लग बनाउनु पाइरहेको छुइनँ साथीहरू है। अब के गर्नु, धेरै गाह्रो छ यार म कसम। अब भोलिदेखि अझ काम पनि सुरु छ है साथीहरू, भोलिदेखि चाहिँ सायद म बनाउँछु होला भिडियो होइन। अनि अब मेरो बुढी पनि टक्क आज चाहिँ काठमाडौँबाट आउँदैछ होइन। अब कति बजी अहिले 3 5 6 बजीतिर त आइपुग्छ होला सायद होइन। अनि ऊ आएपछि के गर्नु, कलेज सुरु भयो उसको, कलेज सुरु भयो। अब कलेज पढ्न जान्छ माइततिर, अनि आफू चाहिँ यता काम गरेको गरेकै तनाव छ जिन्दगीमा एखुरी हेत्तेरी क्या। जस साथीहरू होइन, अब यस्तो पढ्ने मान्छेलाई पढ्नु दिनुपर्छ होइन। अब मैले उसलाई पहिला हामी बिहे गर्दाखेरि नि मैले भनेको थिएँ उसलाई, अब कलेज पढेको थिएँ नि त, अनि बिहे गरेर यता आइसकेपछि पनि अब प्रायः ऊ उतै बसिरहेको थियो। मैले भनेको थिएँ उसलाई, तिमी कलेज जाऊ, त्यतैबाट कलेज जाऊ, किन छोड्नु त, अब छोडिहाल्नु पर्ने छैन। अनि उसले भन्यो मलाई लाज लाग्छ, अप्ठ्यारो पनि लाग्यो है, के जाँदिनँ, त्यस्तै त्यस्तै कुरा गरेको। मैले कतिचोटि जाऊ भनेर रिक्वेस्ट गरेँ होइन, उसले मानेन क्या। अनि उसले नमानेपछि अब के चाहिँ गर्नु र होइन। त्यसपछि फेरि अहिले चाहिँ 1 वर्ष 1.5 वर्षपछि चाहिँ फेरि पढ्ने भूत आयो अरे। अनि ल त ठिकै छ, पढ न त होइन, पढ्नुलाई केहीले छेक्नु पनि हुँदैन। अनि ल पढ न त भनेको। अनि फेरि उतै मैले चाहिँ भनेँ क्या, उसको अब उता साथीहरू धेरै छ, पढेको सरहरू सबै चिन्नु भएको छ होइन, अनि साथीहरू पनि हुन्छ। अनि उतै पढ न त भनेको, म यतै पढ्छु भन। धरानमा सबै कलेजहरू, सबै स्कुलहरू सबै घुम। अनि लास्टमा मलाई पब्लिक ठिक लागेको छ, अनि पब्लिकमा गयो। अनि पब्लिक गएपछि के पो भन्छ त्यो एउटा एक्जाम त्यो दिनुपर्ने भयो क्या। अब 11देखि सुरु गर्छ नि त होइन, 11 पढ्ने योग्यताको छ कि छैन त भनेर चाहिँ त्यो एउटा एक्जाम के पो भन्नु, कस्तो बिर्स्यो मैले त। जस जे भए पनि तपाईँहरूले बुझिहाल्नु होला। अनि त्यो दिनुपर्छ भनौँ। अनि उसले भन्दै थियो दिएर त आएँ तर म फिक्स फेल भएँ भन्दै थियो क्या। लास्टमा फोन गरेर बोलाउनु भयो। त्यसलाई खुसी लाग्यो, अब पढ्छ भनेको त भरे त के भन्छ भन्छ त, म त उतै पो पढ्ने भएँ अरे। अनि मैले भनेको देखो त मैले भनेको हो कि होइन त, लास्टमा आफ्नो भनेको आफ्नै हो भनेर। अनि उता टक्क नाम लेखाएर आइसक्यो, सबै ड्रेसेस सबै सिलाइसक्यो। सो भोलिदेखि चाहिँ मेरो बुढी कलेज जान्छ। आमा सुन्दा पनि कस्तो यार, सो भोलिदेखि चाहिँ मेरो बुढी कलेज जान्छ, म चाहिँ यता, बुढी उता म यता, ज्यान त टाढा छ बिरानो नसम्झ माया वर छ भनेको जस्तो हुन्छ भोलिदेखि चाहिँ है। अनि म चाहिँ अब यता काम गर्नु बिन्दास, बुढी उता पढ्दै बिन्दास, आफआफ्नो, यसलाई भन्छ आफआफ्नो क्या। अनि साथीहरू अस्तिदेखि धेरै भन्नुभएको थियो एउटा गीत गाउनु न, एउटा गीत गाउनु न, एउटा गीत गाउनु भन्दै थियो। कुन चाहिँ गीत गाउनु क्या, कुन चाहिँ गीत गाउनु, तपाईँले यो भनेर भनेको हो नि त ल भन्नु भनेर मैले एउटा गीत चाहिँ ओके तपाईँहरूको लागि भनेर एउटा गीत फेरेँ, पुरानो हो यो चाहिँ होइन, तर राम्रो छ क्या। जस त्यो उयो जस्तै अब पुरानो कुरोहरू त गीतहरू त थाहा छ नि, लेजेन्ड हुन्छ, एकदम राम्रो मनमा छुई हुन्छ भनेर त्यो मैले एउटा टिकटकमा गएको थिएँ होइन, त्यो 8.5 लाख कति उयो भएको छ, भ्यू गएको छ होइन। त्यो चाहिँ साथिया तूने क्या किया मैं लिया तूने क्या कहा, यिनीहरू गीतहरू पुरानो हो नि, तर कस्तो दामी छ, बबाल छ क्या। त्यस्तै यो पनि नेपाली फिल्मको एउटा गीत छ क्या राज समालको, म त्यो गाउनु गइरहेको छ तपाईँहरूको लागि भनेर होइन, किनभने अब भ्लग पनि छैन नि त होइन, कन्टेन्ट पनि छैन, कहाँ चाहिँ जानु त होइन, के चाहिँ गर्नु त, अब केही गर्ने कुरै नभएपछि, कहाँ जाने ठाउँै नभएपछि, त्यही माथि तपाईँलाई थाहा छँदैछ फेरि भाइरस बिरामी छ भनेर। सो 97% निको भइसक्यो, अलिकति बाँकी छ। त्यो चाहिँ के भन्दाखेरि ल माको मासले स्वाद थाहा पाउँदैन हौ यो जिब्रीले, के भएको यसलाई। अनि अब एउटा गीत गाउँ भनेर तपाईँहरूको लागि भनेर जस तपाईँहरूले गीत मेरो मन पराइदिनुहुन्छ, त्यही भएर त मलाई गीत गाउनु मन लाग्छ होइन। कतिको चाहिँ कमेन्ट हेरिरहेको थिएँ क्या मैले, भन्छ कि साले खातेको बच्चा फेतना टुप्पोको गीत गाउँछ, अनि के छ र गीत गाउँछ यसले, अनि यसले त आफूलाई त नेपाल आइडलको आइडल सम्झिन्छ के हो भनेर कमेन्ट हानिरहेको थियो। भन्नेले भनुन्, गर्ने र गरून्, सो मलाई अब भन्नेले भनिदिइहाल्छ, अब नभन्नेहरूको लागि त मेरो स्वर मन पराउनेहरूको लागि त भनेर एउटा गीत त गाउनु पर्छ नि मैले। यो चाहिँ तपाईँहरू कोही जस आफ्नो घर फर्किँदै हुनुहुन्छ भने उहाँहरूको लागि मैले पनि यो गीत चाहिँ अस्ति के अरे काठमाडौँदेखि घर आउँदाखेरि दिमागमा उपर आएको क्या, मैले गीत गाउँदै पनि आएको थिएँ क्या आउँदाखेरि। जस म बाइकमा हिँड्दाखेरि कहिले पनि उयो गर्दिनँ क्या, म गीत गाउँदै हिँडिरहेको हुन्छ क्या। अनि पछाडि बुढीले भन्छ के भनेको भन्दै सुन्छ, म गीत गाएको भन्छ, ए कुन भन्छ, अनि दुईजना गाउँदै हिँड्छौँ, कस्तो रमाइलो हुन्छ क्या गीत गाउँदै हिँड्नुको लागि चाहिँ। त्यतिखेर गएको थिएँ। फेरि बिर्सेँ यार मासले, कस्तो बिर्सेँ यार छ्या। ए अँ उकाली ओह्राली गर्दै आँखाभरि रहर बढ्दै आँधी बेरी सँग लड्दै खोला नदी सागर तर्दै दुःख पीडा बिर्सदै म आए परदेशीबाट फर्के आए आफ्नै गाउँ फर्की आए नयाँ नयाँ सपना ल्याए उकाली ओह्राली गर्दै। यति नै ल। जस्तो गीत जस्तो मैले आउँदा आउँदै त गुनगुनाइरहेको थिएँ क्या, ठिक्क गाडीमा पनि बज्यो क्या। अब हामी बाइकमा अगाडि अगाडि हिँड्छौँ, म त हाइएसहरू हिँड्छ नि, उनीहरूमा गीत बजिरहेको थियो क्या, कस्तो दामी लाग्यो त्यतिखेर गीत गाएको, मलाई राम्रो लाग्यो, दामी लाग्यो। त्यही भएर मैले यो चाहिँ गीत गाएर सुनाउँछु मेरो भ्युवर्सहरूलाई, मेरो युट्युब फ्यामिलीहरूलाई भन्ने चाहिँ मलाई लागिरहेको थियो। त्यही भएर मैले आज यो गीत गाइदिएँ क्या, दामी लाग्छ नि त। सयपत्री सुनखरी लालु पाते चाही जुही बोकेर लाएका छु अमुल चिनो सुमाली यो। लामा कुरो होइन के हो यो त, अगाडि पछाडि पछाडि अगाडि भयो। सो के छ साथीहरू, ठिक छ, मैले गीत सुनाउनु खोजेको थिएँ, थोरै भए पनि सुनाएँ है, सबैजनाले सुनिदिनु भयो, धेरै धेरै धन्यवाद, thank you so much है। अनि आजको भिडियो अब यस्तै भयो, के कस्तो भयो जस्तो भयो त्यस्तै कमेन्ट गर्नु होला होइन। अनि लाइक चाहिँ गर्नु नबिर्सिनु होला, प्लिज लाइक चाहिँ गरिदिनु यार। लाइक देख्दाखेरि चाहिँ कसम भोलि पनि म भिडियो बनाउँछु भन्ने हुन्छ क्या, जस्ट लाइक आयो भने चाहिँ होइन। सो अनि अहिलेसम्म च्यानलमा नयाँ छ भने सब्सक्राइब पनि गर्नु होला है भन्दै भेट्नुपर्छ भोलिको नेक्स्ट भ्लगमा है। अनि मेरो बुढी भरे आउँदैछ, अब बुढीलाई मेरो भ्लगमा ल्याउने दिनहरू पनि कम कम हुँदैछ जस्तो लाग्दैछ, किनभने उता अब माइत भासी अब कलेज पढ्नुपर्छ, म यता, अनि त्यसपछि कहाँबाट ल्याउने? उसलाई पनि अब बुढीको भिडियोमा पनि मलाई देख्नु कमै पाउनुहुनेछ, प्लस मेरो भिडियोमा पनि बुढीलाई देख्नु कमै पाउनुहुनेछ। भन्दै आजको भिडियोबाट चाहिँ बिदा माग्छौँ। जे भने हामी बुढाबुढी हो, ससुरालीमा मलाई मासु भात पाएको बेला बोलाइहाल्छ, गुटुटु गएर म खाइहाल्छु, त्यतिखेर देखिहाल्नुहुनेछ भन्दै आजको भिडियोबाट म बिदा माग्छु। Okay, bye bye.